नमस्कार, घाचोक कुमार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज घाचोकबाट हामी वाटरफल इको भिलेजतर्फ श्रेष्ठ ट्राभलमा यसरी लागियो। भान्जाको यहाँ बडो दमदार नाच चलिरहेको छ। भान्जा साह्रै एक्साइटेड हुनुहुन्छ आज। हाम्रो ऋतिक भान्जा
ए गनायो गनायो गनायो।
बाटो हल्का अफ भएकोले अर्को सानो भान्जालाई पनि लिइरहेका छौँ हामी।
ए दाइ त भाइलाई हेरौ।
भान्जा फेरि पनि नाच्ने तरबरमा हुनुहुन्छ। यसरी आज सबैजना ल भान्जाको फेरि जोस चल्यो।
ओ ल यता हेर्नुहोस् नाच।
श्याम राणाको गीतमा भान्जाले साह्रै आज हँसाउँदै हुनुहुन्छ यहाँ। ल ठुम्का पनि मार्न खोज्नुभएछ, तर अब गाडी धेरै हल्लिएकोले मिलेन, तैपनि अझै मार्दै हुनुहुन्छ भान्जाले। ल हामी अब फाइनल्ली इको भिलेज आइपुग्यौँ। यहाँ अनुप र यहाँ बिहान पनि उफ्रिएर हिँड्दैछ। ल ल इको भिलेज यही नै हो, धेरैको आकर्षणको केन्द्र बनेको यो इको भिलेज। यहाँ फोटोमा जति देखिन्छ भिडियोमा क्याप्चर गर्दा यतिमा मात्रै छ। साइडको पनि अहिले एकछिनमा देखाउने नै छु। त्यतातिर चाहिँ त्यति आकर्षक नहुन सक्छ तपाईँहरूलाई। ल अङ्किता सहित काकीहरू, बहिनी, भान्जी, भान्जा, अङ्कल सबजना आज फोटो टुरिज्म यात्रा। ल यहाँ दुईजना बाबुहरू, म पनि यहाँ यसो देखिएको छु यहाँहरूमा। ल यो साइडमा चाहिँ अब यो नेचुरल झर्नाको
हिँड न।
काम बाँकी नै छ। यता माथिबाट आएको पानीलाई यहाँ बनाउन अझ 1-2 वर्ष कुर्नुपर्छ होला। र नेचुरल माछा भने
क्राउड सबै यस्तै हो।
यो ट्राउट माछा भने यो बगेको पानीमा हुने हुनाले यहाँ चाहिँ ट्राउट माछाहरू देख्न सक्नुहुन्छ। ल यहाँ
ल ल
बाल उद्यान बच्चाहरूको लागि पनि एकदम खेल्ने रमणीय ठाउँ भएको गर्दा हाम्रो भान्जा बिहानलाई बहिनीले घुमाइदिँदैछ। ल आज यहाँ अब ठुला बडाले पनि यहाँ पिङ खेलेर बडो रमाइलो गर्नुभएको छ। अब यो नचुट्टिने फलामको पिङ, जति ठुलो मान्छेले जति किलोकोले आए पनि खेल्न सकिने। यहाँ नम्रता पनि खेल्दैछन्। यता अङ्किता, अनुप पुरा फोटो भिडियोमा बिजी छन् आज। लामो धुलीको यात्रा गरेर आज उनीहरू यहाँ आइपुगेका छन्। यहाँ बहिनी र दुइटै बहिनी भनौँ, साली बहिनी, एउटा मेरो बहिनी र भान्जाको यहाँ पुरा डरले कामेका छन् भान्जा। ओहो हो। ल अर्को सानो भान्जालाई चाहिँ उसलाई आफ्नै सुरमा खेलिरहेका छन्। ल ल निनी, काकी सबैजना यहाँ बहिनीसहित। ल यहाँ रमाएको रमाइ छन्। ल ल हाम्रै फोटो पनि खिचिदिँदैछन् यहाँ। ल हामी पनि यसो बहिनीसँग।
हो बिहान।
ल यहाँ बिहान चाहिँ प्लेनमा घुम्दैछन्।
ओए
यो पनि यही ठाउँमा छ। बच्चाहरूको लागि भने अति धेरै खेल्ने ठाउँहरू रहेछ यहाँ। ल यहाँ पनि छ सबै।
आउँदैछन् यहाँ बिहानहरू। ल सबैजना यसरी मजासँग खेल्दैछन्। ल नम्रता त यहाँ लोटी। ल फेरि अर्को यो लिङ्गे पिङ पनि, ल यहाँ पनि मजा लिँदैछन् लिङ्गे पिङमा। ल यहाँ दुईवटा हाँसले हामीलाई इको भिलेजमा आफ्नो भाषामा स्वागत गरिरहेका छन्, यो पनि देख्न पाइन्छ यहाँ।
वाटरफलमा स्वागतम ए बिहान के भन्दा यो
ल यहाँ चाहिँ टिकटक फोटो खिच्नको लागि। ल अब हामी यहाँबाट रेनबो ट्राउटतर्फ फेरि जाँदैछौँ। यो नजिकै नजिकै पर्छ। रेनबो ट्राउट आउनुहुन्छ भने यहाँ जानुहोला, यहाँ आउनुहुन्छ भने रेनबो ट्राउट जानुहोला। यो दुईटै ठाउँमा आउने बाटो एकै ठाउँ। ल हामी फेरि रेनबो ट्राउटमा आइपुग्यौँ। यहाँभित्र पनि हामीहरू एकछिन यहाँ घुम्छौँ। ल रेनबो ट्राउटमा भने माछाहरू अति नै धेरै देख्न पाइन्छ। तपाईँहरू माछा हेर्ने सोखमा हुनुहुन्छ भने यहाँ जान सक्नुहुन्छ बाबु नानीहरूलाई लिएर। अति राम्रो ठाउँ छ बच्चाहरूको लागि। स्विमिङ पुल, अब स्विमिङ कस्ट्युमहरू लिएर जानुहोला। फ्रीमा स्विमिङ गर्नु पाइन्छ, फ्रीमा, सबै फ्रीमा हो। यहाँ खाएको मात्रै पैसा तिर्ने हो, तर खाना भने सेवा अब शनिबारको दिनमा चाहिँ लगभग आधा घन्टा बढी वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँको परिकारहरू खानको लागि। ल यहाँ माछा चाहिँ यस्तो सुनौलो रङ्गिन रङ्गिन माछाहरू पनि पाउँछ तपाईँहरूको गण्डकी ट्राउट ठाउँमा पहिला यो। ल यसमा अब चौडाले पिङ भन्छौँ हामी यो सेवावाला, यसमा पनि हामीले खेलाइदियौँ। ल अङ्किता डराए, अङ्किता सुरुमा बस्छु भनेर ल ल ल ल अङ्किता डरायो डरायो। अब अनुपलाई पनि राख्यो। ल अनुप पनि खेल्यो, डराउँदैछ ल अनुप पनि। ल हामीले यसरी मचायौँ। अब अरू अरू पनि फेरि खेल्ने प्रयासमा छन्। ल यति मजासँग खेल्दैछ।
हो, त्यति
यहाँ कोहीलाई चाहिँ डर लाग्ने रहेछ। ल अहिले चाहिँ यहाँ बहिनी पनि खेल्यो, मनिषा। अब मनिषालाई चाहिँ भने माथिबाट झर्दा अलिक डर लागेर चाहिँ आँखा चिम गरेर झर्दैछ। अङ्किता पनि खेल्यो, मनिषा पनि खेल्यो, अनुप पनि खेल्यो। ल अब हामी यहाँबाट फेरि अब छिटो फर्किने, पानी पर्न लागेको भएर ल हामी नास्ता गरेर अब यतातिर फर्क्यौँ। ल तपाईँहरू पनि छुट्टीको समयमा घुम्न जान सक्नुहुन्छ। ल अब यहाँ फर्किँदा फर्किँदै बाबुहरूलाई चिसोले